बेर्नुपर्छ। हेर्नुहोस् त, एउटा छोरीलाई उसले चाहिँ बाइक दिन्छ भने अर्को छोरीलाई चाहिँ अर्को छोरीले मान्छ, रुवाबासी हुन्छ हुँदैन? अब कान्छीको त बिहे भएको छैन, अब सँगै बिचरा चाहिँ दुइटै छोरीको आइसक्यो, अब मिलाएर बिहे गरिदिउँ भनेर चाहिँ उहाँले त्यत्रो खर्च गर्नुभएछ होइन, भने चाहिँ कस्तो विडम्बनाको कुरो यो।
यो चाहिँ कुन छोरी अहिले जेठी?
यो जेठी र माइली एकै दिन बिहे भएको, माइली चाहिँ गइसक्यो।
एकैचोटि माइलीको त केही लफडा भएन नि?
भएन।
ए कहाँ दिएको माइलीलाई चाहिँ?
यहाँ लालपानी, लालपानी।
ए।
दाइजोको न्युमा एउटा यस्तो घटना भएको छ, हामी तपाईलाई प्रस्तुत गर्न लागिरहेका छौँ। झापाको मेचीनगर नगरपालिका वडा नम्बर 15मा चाहिँ दुलाहाले जब बेहुलाले चाहिँ विदाई गर्ने समयमा विवाहको सम्पूर्ण प्रक्रिया पूरा भइसके पछाडि जब विदाई गर्ने समय आउँछ त्यति बेला चाहिँ मोटरसाइकल दाइजोको रूपमा मागिसके पछाडि बेहुलीले बेहुलालाई झापड हानेकी छन्। त्यस पछाडि के के भयो तपाईलाई हामी यो भिडियो मार्फत प्रस्तुत गर्न चाहन्छौँ।
बसेर दही चुरा खिर खुवाउनु आँटेको, हामीलाई अलिकति एक मुठी एक गाँस खाएर बिदा गर्नुपर्छ, रित्तै मुखले बिदा गर्नु हुँदैन भनेर खुवाउनु खोजेको। उसको साथीले नखाने अरे, उसको साथी नखाने, किन नखाने, के छ? हामी त तिमीहरूको विचारले गर्दैछु, के के नियम छ कि अझै के के नियम छ होला भनेर, केही नियम छैन अरे, छैन भने त हिँड भनेर भित्र लगेछु। लगेर फेरि दही चुरा खानु बेहुलीलाई पनि उठाएँ, बेहुली पनि पुरा रुँदैछ। अनि उनीहरूको जन्तीलाई सबैलाई भनेको छु, बाबा अहिले बाजा चाहिँ नबजाउनु, बाजा बजाउँदा झन् बाबाल हुन्छ, बेहुलीको सबैको मन भगिन्छ, अहिले बाजा नबजाउनु। बेहुलीलाई पनि भन्छ अहिले खाजा हामी नखाने, सब्जी पाक्दैछ, 9-10 बजी मात्रै बिदा दिन्छ, हामी खाऊ त यति खिर खाएर अलिकति भात खाऊ, हिजोदेखि भात खाएको छैन, बाउले पनि खाएको छैन, आमाले पनि खाएको छैन भने बेहुलीलाई फकाएर त्यसलाई खुवाउनु लगाएछु। त्यसले खानु थालेछ, ले खानुपर्छ है, बेहुलालाई पनि खा, त पनि खा। ऊ बेहुली खानु थालेछ, बेहुला नखाने अरे, बेहुला नखाने किन रे, के भयो, केही सत्ता छ कि नियम छ कि भने होइन नियम छैन, नियम छैन, जाइयासी, ए जाइयासीको लागि त साइकल दिएको छ त भने मैले, जाइयासीको लागि साइकल दिएको छ त, अनि साइकलले कहाँ हुन्छ, अनि साइकलले हुँदैन भने कत्रो वर्ष तैँले विदेशमा खटिस्, एउटा बाइक किन्नु सकिनस्, दुई दुईवटा छोरी बिहे गर्दाखेरि त्यो खोसीको आन्द्रा धोए जस्तो पो हुँदैछ त, त्यो विचार गर्न। अनि हामीलाई त ज्वाइँलाई सो हेर्नु त कसको मन छैन, दिनु मन कसको छैन, तर अहिले छैन त। तैँले भित्रको मजाले राखिस् भने छोरी दिएर त छोरा त भइस् नि, तेरो बाउको भित्र पस्नु सकिस् भने तेरो बाइक हराउँदैन पनि, दिनु पनि सक्छ, तर अहिले बाइकको कुरा छैन। अनि बाइक बिना म त खाँदैन भन्दाखेरि केटीले ए साले मलाई जिन्दगी बर्बाद गरिस्, मेरो बाउले बाइकको सत्ता थियो, मेरो बाइक म बाइक दिन्छु भन्ने सत्ता थियो, मैले त तँसँग टिकटकमा मात्रै भनेको, त कहाँ विदेशमा छस्, म कहाँ यहाँ झापामा छु, विदेशमा त तँलाई भेट्नु गएको छैन, तेरो पैसा तान्नु गएको पनि छैन, अनि अहिले चाहिँ बाइकको कुरा गर्दैछ, मेरो जिन्दगी बर्बाद गर्दैछस् भने त्यसले भनौँ। त्यसले गर्दाखेरि त केटी त रिसाए, एकछिन कलर समातेर रिसाए, म सबै शङ्ख चोरा सोरा सबै भाजिदिन्छु भने ए भाज्नु हुँदैन, भाज्नु हुँदैन भनेर किटाकुट पनि गर्नु थाल्यो। तर हामीले दुईजनाले दुईटी समाएर केही भनेन, केही भनेन। अनि यस्तो गर्दा गर्दा तानतान गर्दा गर्दा बाउ नि रुएर बेहोस भयो। अनि बाउ बेहोस हुँदाखेरि अर्को कान्छी बहिनी पनि उता बाबाल बाबाल गर्दा लु अब योदेखि म बिहे गर्दैन, योदेखि म जाँदैन, मेरो जिन्दगीमा यस्तै गर्छ, मेरो जिन्दगी बर्बाद गरिस्। अनि मैले पनि भनेको छु जा तैँले न्यु मात्र खोजी तँलाई म चिन्नु पनि सकेन, राम्रो मुखले तै मन पराइछस् भनेर म बाउलाई सम्झाएर पनि मानाएको, बिहे गरिदिएको, भागेर नजा बरु बिहे गरेर जाऊ भनेर मानाको। अहिले चाहिँ तैँले न्यु खोज्दैछस्, जा तेरो पनि बुढी छ भने यसको पनि बुढा छ भने मैले यस्तै भने, तेरो बुढी छ भने यसको पनि बुढा छ, यसको जिन्दगी बितेको छैन, के बिहे गरेर घरतिर लगेको छैन, बिग्रेको छ, घरमै त छ, जाऊ सामान कति सामान हालेछ गाडीमा सबै झिकाउ, हामी जानु दिँदैन। हुजुरामा म केही गर्दैन, अबदेखि कसम खान्छु, म राम्रो गर्छु भनौँ। अब त कसम त तेरो भयो, म बाउलाई पनि बुझाउनु सक्दैन, सम्हाल्नु म पनि सम्हाल्नु सक्दैन, केटी पनि मान्दैन, जा त जस्तो केटा त भाइ भेट्छ, सुनिराख्नु, यो त जस्तो केटा भेट्छ पनि हेर्नु पनि भनेको यति नै।
के हो केटाको नाम चाहिँ?
नाम चाहिँ मलाई
यहाँ च्याग्रा नाम कसले कुन
नाम थाहै छैन, नाम त सुनेछु तर विशेष
डेभिड चौधरी अरे।
डेभिड।
डेभिड।
बाउको थाहै छैन, मै छु भित्र।
गङ्गाई चौधरी।
गङ्गा चौधरी बाउ?
होइन होइन, थर।
होइन, केटाको घर चाहिँ उसको
ए गनगाई थर।
के चौधरी गणेश कि खोइ के भन्नु?
गनगाई चौधरी।
झापा गाउँपालिकाको होइन?
हजुर हजुर, टाङ्गनडुबा, टाङ्गनडुबा झापा।
कसरी बिहा भएको उनीहरूको केटी र उसको फेसबुकमा भेट भएको कि कस्तो?
केटी भेटको पनि यतिकै बाउको पनि गल्ती थिएन, केटीको पनि गल्ती थिएन।
लभ परे हो?
म उसको घरमा आएको थिएँ एक दिन, आमा बाउ थिएन।
ना ना त्यो होइन, ना अरूसँग पुजार गर्नु।
के कुरा गर्दा के हुन्छ?
ले
कुरा गर्दा ए चोरी गरेको छैन, जान मारेको छैन,
ना ना कोरेक ना कोही
यथार्थ कुरा भन्नु न
भन्दा के भयो त?
चाहिँदो कुरा न बाउको गल्ती छैन, हजुरआमाको गल्ती छैन, केटाको गल्ती
हो त, हामी त
तपाईँ हजुरआमा हो?
छैन, केटीको गल्ती छैन। हजुरआमा
जब यथार्थ जान्छ नि त्यसपछि चाहिँ नि त्यसलाई कारबाही अलिक
के नाम तपाईँको?
मेरो रञ्जना
बढी हुन्छ क्या, कुरो त्यसरी बुझ्नुहोस् क्या
गफ गर्दैछ। अनि म भन्छ ए यत्रो राति तेरो बाउले त माग्नु आउँदैछ मान्छे, त कुरै मान्दैनस्, अहिले फेरि यत्रो राति गफ गर्दैछ, फेरि बाउले बिहे गर्दाखेरि मान्दैनस्, किनकि कोही कुन केटा हो, म पनि बोल्छु, मेरो दादी बोल्ने अरे हजुरआमा भन। अनि हजुरआमा म तैको पोतीलाई मन परेको छु, मलाई बिहे गर्नु मन लागेछ। कहिले रे बिहे गर्नुपर्छ? म बिहे गर्नु मन लागेछ, तैको पोती मान्दैन। के थर भनेको राम्रै कुरा गरौँ, ताजपुरिया चौधरी नि भनौँ। अनि मैले छोरालाई राम्रो कुरा गरेको छु, तेरो छोरी यस्तो यस्तो दिन्छस् कि दिँदैन भन्ने कुरा गर्दा अनि फेरि छोराले केटाले फोन गर्नु आँटेको छ। हाम्रो छोराले भन्छ म फोनमा म बोल्दैन, जब मेरो आँगनमा माग्नु आउँदैन तब म फोन गर्दैन। ठिकै छ, तेरो बाउ आँगनमा नआउन्जेल फोनमा बोल्दैन। ठिक छ, म भाइलाई अनि मेरो फुपालाई पठाइदिन्छु भनेर भाइलाई र फुपालाई हेर्नु भेटाएको छ। हेर्नु भेटाउँदाखेरि सबै त बुझिसकेर मन परायो, दादी मलाई घर जोडिदियो, मेरो घर बनियो।
केटा चाहिँ विदेशमा थियो?
केटा विदेशमै छ,
कहिले आएको यहाँ चाहिँ?
भर्खरै आएको बिहे गर्नुलाई।
ए विदेश।
होइन। सिधै के गर्दैन
अनि विदेशमा कमाएन छ पैसा? त्यही त है विदेशमा।
तपाईँहरूको जात भात त मिल्दै हो नि होइन? बिहाबारी चल्ने हो नि?
हजुर
तपाईँहरूको जातहरू मिल्ने, बिहाबारी चल्ने खालकै हो नि?
चल्छ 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 पनि, जातले पनि नछुटाउ भने होस् न त, अब छोरीले मन पराएछ भने म छुटाउँदैन, होस् न त, मागी बिहे गरेको, ऊ पनि माग्नु आयो, हामी पनि दुईजना घरमा मिलेर बिहे गरेको।
चल्ने खालकै हो।
मागी
अनि अहिले पो बाइक बिना यस्तो भयो।
त्यो सामान त धेरै देखिन्छ त फेरि त्यही बाइक मात्रै नभएर।
अनि सामान त धेरै दिनुभएको रहेछ त।
यो दाइजू दिएको, दाइजू दिएको
अरू सामान त कुनै छुटेको छैन, टन्नै फ्रिज सब अरू सम्पूर्ण सामान,
टन्नै छ है।
त्यो त फ्रिज पनि रहेछ हेर्नुहोस् त।
सम्पूर्ण सामानै छ। त्यही एउटा बाइक मात्र हो, नभए अरू त
बाइकको नियममा मात्रै फेरि बाइकको कबुल थिएन हाम्रो,
कति जतिको सामान छ यो त? बरु चाहिँ बाइक रहेछ, सामान फिर्ता गरेर बाइक ल्याएको पो हुने रहेछ होइन त? बाइक त आउने रहेछ त, दुइटै आउँछ है।
बाइक होइन, दुईवटा बाइक
खर्च सबै एकैचोटि भनेको कति खर्च भयो होला त?
बिहा थियो एकैचोटि उसलाई पनि यस्तै सामान दिएको थियो,
यस्तै पुरै।
बराबर एकदम
एउटा पनि घोटी बढी छैन,
उसले त दुई गाडी लगिसक्यो, उसको पनि दुई गाडी भन्दा यहाँ सानो छैन, बराबरी बराबरी दिएछ। किनभने छोरा र छोरी सबै बराबरी भन्छ नि, बिचरा बराबर दिएको छ है दान चाहिँ। दाइजू चाहिँ बराबर दिएछ उसले, उसलाई दोस्नु सकिँदैन
कोही रिसाउँछ,
होइन।
कोहीलाई धेर दियो, उसलाई
ऊ चाहिँ अब ऊ चाहिँ जेठो छोरो भन्नुहोस्, कतिवटा परिवारलाई एउटा ठेकदारले कतिवटा परिवारलाई उसले पालेको छ भन्नुहोस् त, कस्तो विडम्बना कुरो छ होइन। एउटा सानो एउटा चाहिँ ठेकदार, त्यही पनि ठुलो ठेकदार होइन, सानो ठेकदारले यत्रो चाहिँ 12-14 जनाको परिवारलाई पाल्नु र दुईवटा छोरीलाई चाहिँ 30-40 लाख रुपियाँ खर्च गर्नु, दाइजो फेरि त्यस्तै चाहिँ के अरे चाहिँ 8-10 लाखको दिनु भनेको सानो कुरो त होइन नि। हेर्नुहोस् त, मासु मात्रै भन्दैछु त, मासु मात्रै उसले चाहिँ 4-5 लाखको खसीको मासु मात्रै खर्च गरेको छ भनेपछि अब होइन तपाईँको चेलीबेटी मेरो चेलीबेटी एउटै होइन, केटीलाई देखेर बिहे गरेको बाइकलाई हेरेर बिहे गर्यो त्यसले, कुरो त्यहाँ आउँछ होइन। उसले त पक्कै पनि केटीसँग चाहिँ केटी मन पराएर उसले चाहिँ म लान्छु भन्ने हिम्मतले आएको भने चाहिँ आज त्यसले बाइकलाई मन पराएर त होइन भने
बिना यस्तो भयो।
त्यो सामान त धेरै देखिन्छ त फेरि त्यही बाइक मात्रै नभएर।
अनि सामान त धेरै दिनुभएको रहेछ त।
यो दाइजू दिएको, दाइजू दिएको
अरू सामान त कुनै छुटेको छैन, टन्नै फ्रिज सब अरू सम्पूर्ण।
टन्नै छ है।
आएर यहाँनिर भनेको 4 दिनपछि दिन्छु म त,
बुझेन।
4 दिनपछि दिन्छु म तपाईँलाई। ल त्यो छोरी जेसीको 4 दिनपछि दिन्छु म भने।
अँ।
सम्झाएको केटा तर केटा माने
कुटपिट पनि गर्नुभयो जन्तीहरूलाई?
गरेन, किन हात लाउनु हामी?
गरेन।
त्यत्रो मान गरेर मागै बिहा गरेको, बाजा साजा झैझै परेर सबै खुसी भएर मिलेको हामीले।
कुटाकुटी गरेन।
भिडियो क्यामेरै गरेको छ दुईपट्टि नै, उताबाट पनि माइलो छोरी पनि भिडियो क्यामेरा गर्ने, जेठो छोरी पनि बुझ्ने भिडियो क्यामेरा ल्याएर गरेको।
अब हेर्नुहोस् त, यत्रो खर्च गर्यो, सानो खर्च गरेको होइन नि फेरि।
त्यही त। अहिले हामीले त्यहाँ भेट्दा चाहिँ मेरो जुत्ता लुकाइदियो, अब म कसरी जानु भनेको थिएँ, अनि यस्तो भयो भन्दै थियो क्या।
होइन, त्यो गलत हो, त्यो गलत हो,
गलत है।
हामी जता किन निकाल्नु, हामीले जता के काम दिन्छ,
त्यो चाहिँ गलत हो,
त्यही त,
बन्दकी राख्छु कि हामी बेचेर खान्छौँ जता?
त्यही त।
त्यो गलत हो।
त्यो भाग्दा जुत्ता छोडेर हो।
बिहेमा अलिकति मजाक हुने चलन छ कि
हाम्रो राजवंशीमा चाहिँ मजा गर्ने चाहिँ चलन छ सालीले
एउटा इस्यु।
त्यो छालाको जताले के काम गर्नु?
बेहुलालाई होइन, तर त्यो चाहिँ भएको होइन है फेरि।
ए उसले चाहिँ त्यो भन्दै थियो क्या, त्यो पुलिसले पक्रिरहेको छ नि त उसलाई, त्यहाँ हामीले भेटेको थियौँ धुलाडीमा छ, अनि त्यो कुरा गर्दै थियौँ।
स्पष्ट कुरो गर्दाखेरि त्यो चाहिँ भएको होइन। अहिले कहाँ धुलारीमा होइन, यसलाई चाहिँ तपाईँले के गर्नु भने
त्यो परिवारको कुरा के छ, अब हामी मिल्छौँ भन्ने छ भने अब त्यही अनुसारको हामी गर्छौँ होइन। तपाईँहरूको त ठुलो अपमान भएको छ नि त, ठुलो अपमान भएको छ।
अब मिल्दैन, अब मिल्दैन। मेरो नातिनीको घर थाहा छैन।
क्षतिपूर्ति कति गरेछ त्यो क्षतिपूर्तिलाई मिलाउने गरी
यहाँको नोक्सान छ नि।
हो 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 हो
होइन आउँछ कुरो त्यहाँ होइन। कति क्षति गर्यो, कति
बिहेमा छु नि यहाँ लफडा भयो त, अनि बाइकमा
इज्जत छोडेको त।
एउटा बाइकको निम्ति उनीहरूले बाइक, यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, उनीहरूले बाइक लिनु आएको हो कि यो बिहे गर्नु आएको
अब सामान्य मात्रै हेर्नु न, सामान यसको होइन, सामान मात्रै उहाँको साँच्चै भन्नु पर्दाखेरि सामान मात्रै चाहिँ 4-5 लाखको
हो?
मोटरसाइकल बिहे गर्ने,
चाहिँ सामान मात्रै दाइजो दिएको छ हेर्नुहोस् है।
अँ
र यो पेन्डल मात्रै बनाएको होइन, अब उहाँले चाहिँ त्यत्रो चाहिँ अब 700 घर बोलाएको छ भनेपछि सानो त खर्च गरेको छैन।
अहिले केटा उहाँ चौकीमा
अब केही नभए पनि 1 क्विन्टल जति चाहिँ उसले खसीको मासु मात्रै बनाएको छ भने 1 क्विन्टलको त 2.5 लाख भइगयो
उता झापा
ए
होइन। 5-6 मन मासु मात्रै गरेको खसीको हेर्नुहोस् अब भनेपछि होइन, भनेपछि उहाँलाई त 20 लाखले त यहाँ धानेको छैन,
यहाँ 20 लाख रुपियाँ खर्च भएको छ
भनेकै थिएन।
पेन्डल मात्रै हेर्नुहोस्, अरू त म भन्दिनँ होइन।
त्यो त भव्य गर्नु भएको छ नि।
त्यसले गर्दाखेरि कस्तो छ भने अब दाइजो मात्रै उहाँको चाहिँ 5 लाखको होइन नि त, यो दाइजो मात्रै 5 लाखको छैन हेर्नुहोस्, त्यतिसम्म दिएको उहाँले, त्यतिसम्म दिएको भनेपछि त्यो मान्छे चाहिँ करिब करिब मलाई चाहिँ जहाँ जब उसले जेल चलाउनु हुन्छ भने उसलाई 20 वर्षदेखि 25 वर्षसम्म
ल ल अहिले यहाँ मान्छेले मान्छ नि।
केटाहरूसँग त कुरा गरिहाल्यो भने के
हाल्नै पर्छ, किन अर्काको चेलीबेटी त बिगार्नु त भएन नि त होइन।
भएन भएन। हो
तपाईँको चेलीबेटी मेरो चेलीबेटी एउटै होइन, केटीलाई देखेर बिहे गरेको बाइकलाई हेरेर बिहे गर्यो त्यसले, कुरो त्यहाँ आउँछ होइन।
हो
उसले त पक्कै पनि केटीसँग चाहिँ केटी मन पराएर उसले चाहिँ म लान्छु भन्ने हिम्मतले आएको भने चाहिँ आज त्यसले बाइकलाई मन पराएर त होइन भने चाहिँ अलिकति तपाईँहरूले प्रेस गरिदिनुपर्छ त्यसलाई।
हो। सुन्नु न, कस्तो भने अब केटीको इज्जत गएको छैन हेर्नु।
भाग्यमा ठान्छु त्यो केटीलाई मार्नु पनि सक्थ्यो, इन्डिया लगेर बेच्नु पनि सक्थ्यो, जे पनि हुन सक्थ्यो, त्यसको जिम्मेवारी त कोही पनि हुँदैन थियो।
हो हो त, जे पनि हुनसक्थ्यो नि।
यहाँदेखि कहाँनिर तपाईँको झापा भनेपछि त सकेन।
हो।
हेर्नुहोस् त कस्तो खालको यो विडम्बना छ उहाँलाई, र उहाँ भाग्यमानीको म भाग्यमानी ठान्छु।
अर्को कुरा के भने 4 दिनपछि दिन्छौँ हामी बाइक तपाईँलाई भन्दाखेरि नमान्ने।
ए अँ, त्यसो भन्दा पनि नमानेको।
4 दिनपछि भने म आएर यहाँनिर भनेको 4 दिनपछि दिन्छौँ त,
अँ अँ अँ
बुझेन?
4 दिनपछि दिन्छु म तपाईँलाई, ल त्यो छोरी जेसुको जहाँसुकै होस् 4 दिनपछि दिन्छु म भने।
अँ अँ।